नयाँ जेलेन्स्की, बालेन शाह, रवि लगायतका पात्र हुन्। त्यसो तपाईँहरूको बुझाइ?
क्लियर छ। आज पश्चिमा शक्तिहरूले जेनजी आन्दोलन पछाडि जेनजीको आन्दोलनलाई देखाएर, जेनजी आन्दोलनलाई हाइज्याक गरेर त्यो आन्दोलन पछाडि के वास्तविक जेनजीहरू यो सरकारको नेतृत्वमा आएका छन्? यो देशको राष्ट्रिय अस्मितामाथिको हस्तक्षेप, सिधा नाङ्गो ढङ्गले चाहिँ पश्चिमा शक्तिहरूको हस्तक्षेप र अहिलेको सरकार निर्माणमा भएका चाहिँ प्रत्येक व्यक्तिहरूको छानबिन गर्नुहोस् कि अमेरिकन चाहिँ त्यो विभिन्न फाउन्डेसनमा काम गरेकाहरू, विभिन्न कमिसन आयोगमा, ब्रिटिस काउन्सिलमा काम गरेका मान्छेहरू, त्यहाँबाट तलब बुझ्ने मान्छेहरू अहिलेको यो नेतृत्व तहमा ल्याइराखिएको छ।
युथ काउन्सिल।
त्यस्ता मान्छेहरूलाई पपुलिस्ट चाहिँ बनाएर चाहिँ यहाँ नेतृत्व गराउन खोजिराखिएको छ। त्यस कारणले त्यो हस्तक्षेपबाट मुक्त गर्नको निमित्त यो देशभित्र रहेका मूलभूत रूपमा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको निमित्त एक हुन सक्ने शक्तिहरू सबै एकताबद्ध भएर यो देशको राष्ट्रियताको रक्षा गर्नुपर्छ। यो देशको भित्र भएको स्रोत र साधन खान खोज्नेहरू जसरी लागिराखेका छन्, पछिल्लो अमेरिकाको ठाडो हस्तक्षेप त हामीले अस्ति भर्खरै भेनेजुएलाबाट पनि देखिसकेका छौँ, तर नाङ्गो हस्तक्षेप गर्न सक्ने चाहिँ जेलेन्स्कीहरू चाहिँ उत्पादन गरिराखेको छ। त्यस कारणले हामी समयमै आम जनतालाई पनि खबरदारी के भन्न चाहन्छौँ भने र नेताहरूलाई पनि खबरदारी गर्न के चाहन्छौँ भने नेपालभित्र यो षड्यन्त्र जे हुन खोजिराखेको छ यसलाई चिर्नको निमित्त एकताबद्ध हुनु जरुरत छ।